नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 2 अङ्कले सकारात्मक रहेको छ भने 9 अर्ब 50 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 2.40 अङ्कले बढेर 2706.36 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 50 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 87वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 162वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 49 करोड 40 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको संस्थापक सेयर कारोबार भएको छ। यस कम्पनीको आज 37 करोड 81 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको हो। दोस्रोमा गार्डन माइक्रो लाइफ इन्सुरेन्स परेको छ। यस कम्पनीको आज 7.36 प्रतिशतले सेयर मूल्य बढ्दै गर्दा Rapti Hydro and General Construction कम्पनीको सेयर मूल्य 5.70 प्रतिशतले बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्नेमा 12% गुडविल फाइनेन्स लिमिटेड डिभेन्चर 2083 को मूल्य 8.87 प्रतिशतले घटेर कारोबार भएको छ भने ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 8.58 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 7वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 6वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा पनि सर्वाधिक बढ्नेमा अन्य उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 3.06 प्रतिशतले बढ्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 2.49 प्रतिशतले बढेर कारोबार भएको हो। ब्याङ्किङ, लगानी, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड, व्यापार उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने आजको बजारमा विकास ब्याङ्क, हाइड्रो पावर, जीवन बीमा उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 9 अर्ब 19 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजार निरन्तर रूपमा सकारात्मकतर्फ उन्मुख भइरहेको छ। गत हप्ता बढ्न सुरु गरेको बजारले आजको साताको पहिलो कारोबार दिन पनि बढाइलाई निरन्तरता दिएको छ। यद्यपि आजको बजार करेक्सन हुन खोजेको जस्तो भए तापनि बजार सम्हालिँदै पुनः सकारात्मक रहेर बन्द भएको हो। यसरी हेर्दा पछिल्लो समय बजारको सूचक र बजारमा भइरहेको कारोबारको गतिविधिलाई हेर्दा लगानीकर्ताहरू समूहगत रूपमा रणनीतिहरू बनाउँदै लगानी गर्न चाहिँ सक्रिय रहेको हो कि भन्ने देखिएको छ। लगानीकर्ताहरू हाइड्रो पावर हुँदै फाइनेन्स अन्य समूहतर्फ जाँदै गर्दा बिमा कम्पनीहरू पनि चलिसकेको स्थितिमा लगानीकर्ताहरू एक पछाडि अर्को समूहमा चाहिँ लगानीलाई रोटेट गरिरहेको देखिएको छ। यसले समग्र रूपमा हेर्दा नेप्से सँगसँगै कारोबार पनि सुरक्षित हुने र सूचक पनि दरिलो रहने आशावादी गरिएको छ भने त्यही अनुसार नै प्रतिक्रिया बजारले जनाएको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, सार्वजनिक विवरण अनुसार गभर्नरको सेयरमा लगानी कति छ? प्रश्न पुनः एकपटक, सार्वजनिक विवरण अनुसार गभर्नरको लगानी सेयर बजारमा कति छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा आजको बजार कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार स्थिर देखिएको छ, 2700 माथिको बिन्दुमा रहेर चाहिँ बजार सामान्य अङ्कले आज सकारात्मक रहेको छ। आज दिनभरिको कारोबारलाई हेर्दाखेरि चाहिँ अलिकति उतार चढाव पनि देखियो, बजार करेक्सनतिर पनि जानियो कि भन्ने सुरुवाती चरणमा छनक देखाउँदै गर्दा बजार सम्हालियो, तर उत्साह चाहिँ देखिएन। पर्खर हेरेको अवस्थामा रहेको हो या यो यसलाई चाहिँ यसो स्थिर हुन खोजेकालाई पनि हामीले कसरी बुझ्न सकिन्छ?
होइन, अब गएको साता पहिलो कारोबार दिनबाटै सेयर सूचक उठ्न सुरु गर्यो होइन। लगभग लगभग 4 दिनको अन्तरालमै सूचकले सेन्चुरी मार्यो र गएको हप्ता पुरै साताभरि नै बजार बढ्दो लयमा नै रह्यो र आज दोस्रो साता भनौँ, अब दोस्रो साताको पहिलो दिन पनि बजारले बढ्दो लयमै आज इन्ड भएको स्थिति छ। र त्यो हेर्दाखेरि चाहिँ अब गत साताको आइतबार स्टक किन्नेहरूले अब यो साताको आइतबार हेर्दा एक हप्ताको बिचमा राम्रै मुनाफा आर्जन गरेको स्थिति हो र त्यसले गर्दाखेरि आज अलिकति प्रफिट बुकिङ देखियो। मैले अस्ति पनि भनेको थिएँ कि अब आउने दिनहरूमा बजारले इन्ट्राडे करेक्सन गर्दै बजार चाहिँ माथितर्फ नै उन्मुख हुन्छ भनेर चाहिँ प्रक्षेपण गरेको थियो। त्यस्तै त्यस्तै देखिएको छ। आज पनि गत बिहिबार पनि बजार चाहिँ इन्ट्राडे करेक्सनकै लयमा थियो अनि रातो हरियो रातो हरियो हुँदै दोहोरो अङ्कले बढ्यो होइन।
लयमा थियो।
अनि आज पनि हामीले त्यही देख्यौँ, रातो हरियो रातो हरियो हुँदै हुँदै बजार चाहिँ अन्तिममा थोरै भए पनि बढेर बन्द भएको छ। अलिकति प्रफिट बुकिङ चाहिँ अलि बढी भएको हो जस्तो देखिन्छ। अब लगभग लगभग असार मसान्तको प्रभाव पनि अब इन्ड सकिने बेला भयो। यतिखेर ब्याङ्कहरूले त तपाईँको इन्ट्रेस्ट चाहिँ यति भयो भनेर म्यासेजहरू गर्न सुरु गरेका छन्।
हजुर।
असार इन्डमा तपाईँले पैसा चाहिँ बुझाउनु होला भनेर लगभग लगभग त्यो चाहिँ जोहो गर्ने काम लगभग सकिएको स्थिति र जुलाईको यो सिजनले गर्दाखेरि चाहिँ बजार आज झिनो अङ्कको वृद्धि देखिए पनि भोलि फेरि चाहिँ फराकिलो अङ्कले चाहिँ बढ्छ होला भन्ने अनुमान चाहिँ मैले गरेको छु। किनभनेदेखि जुलाईमा अब बजार हाम्रो सेयर बजारको नेचर कस्तो छ भने घट्दा पनि अब 10-12वटा क्यान्डल एकदम रातो भएर एउटा हरियो हुने, अनि बढ्दाखेरि पनि 5-7वटा चाहिँ क्यान्डल हरियो भएर अनि बल्ल छुस्स एउटा चाहिँ रातो हुने गर्छ। त्यही ट्रेन्ड अनुसार चाहिँ अब यो भर्खर अब आज चाहिँ 5 भनेपछि 5वटा क्यान्डल हरियो भयो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अझै केही दिन चाहिँ हरियो हुन सक्ने सम्भावना छ जस्तो लाग्छ मलाई।
पक्कै पक्कै पनि बजारको अवस्था हेर्दाखेरि अलिकति डोजी अवस्थामा नै रहेको छ कि जस्तो लाग्छ होइन। अस्ति बिहिबारको बजार 9 अङ्कबाट आजको पनि त्यस्तै देखिएको छ। सन्तुलित रहेर साइडवेजमा रहन्छ कि भन्ने छनक चाहिँ देखाएको छ मसान्त अगाडि, तर सकारात्मक सूचकसहित साइडवेजमा रहनु पनि एउटा सकारात्मकतालाई नै लिने भन्ने बुझिन्छ। सर, अहिले पछिल्लो समय एउटा नयाँ देखिएको छ, एक छत्र राज गरेको सेक्टरमा अलिकति नाफा सुरक्षित गर्नतर्फ चाहिँ लगानीकर्ताहरू देखिएको हो कि हाबी भएको हो कि भन्ने जस्तो देखिएको छ। हाइड्रो पावरबाट अलिकति जुन किसिमसितको 60-70% सम्मको कारोबार भएको देखिन्थ्यो, अहिले चाहिँ झन् दिन प्रतिदिन घटेको अवस्था पनि छ। अब यसलाई हेर्दाखेरि अब लगानीकर्ताहरू एउटा सेक्टरमा मात्रै नभएर अन्य सेक्टर पनि छनौट गरेर लगानी गर्न थालेको हो भन्ने कुरा सङ्केत गर्छ कि गर्दैन, या के हो, के कारणले चाहिँ यस्तो भएको छ?
अब हामीले नै अब न्युज लेखेको हो होइन। अब हाइड्रो पावरमा चाहिँ अब पैसा खन्याउँदै भनेर सुभाषजीले नै अब बाइलाइन न्युज लेख्नुभयो।
हजुर
अनि त्यसपछि त्यो बेला चाहिँ नि झन्डै 65-70% जस्तो कुल कारोबारको है प्रति हरेक दिनको कारोबार हेर्दाखेरि चाहिँ त्यो पर्सेन्टेजमा हिसाब गर्दाखेरि त्यही 70-72% सम्म पनि हाइड्रो पावरमा मात्र खनिएको थियो कि।
हजुर हजुर
अब हाइड्रो पावरमा खनेको पैसा चाहिँ बिस्तारै अन्ततिर गएको जस्तो चाहिँ अब हामीले त्यही पर्सेन्टेज वाइज डेली कारोबारलाई हेर्दाखेरि चाहिँ देखेको छ। आजकै कारोबार हेर्दाखेरि तपाईँको बिहिबारको कारोबारमा चाहिँ त्यस्तै 50% भन्दा कम भनेको आज त झन् अब एक तिहाई मात्रै भयो क्या।
हजुर
अब अझै पनि कारोबार रकमको हिसाबले त नम्बर 1 नै छ हाइड्रो पावर सेक्टर होइन। हाइड्रो पावर सेक्टर नम्बर 1 हुनुपर्दा धेरै कारणहरू हामीले धेरैचोटि भनिसकेका छौँ।
हजुर
अब कम्पनी धेरै हुनु होइन, त्यसपछि आएर छनौट पनि धेरै हुनु, त्यसमाथि अब हाई क्यापदेखि लिएर लो क्याप कम्पनीसम्म पनि त्यसमै हुनु, त्यो कारण हुनसक्छ धेरै कारोबार हुनुमा त।
लो क्याप्सन।
अनि अब जहिले नि त्यही सेक्टरमा बसिरहेको छ भन्ने चाहिँ नहुने रहेछ कि।
हजुर
कुनै बेला त्यो चाहिँ नि अब सेक्टर चाहिँ सिफ्ट हुँदै गर्दो रहेछ। अब अहिले चाहिँ नि बिस्तारै अलिकति कारोबार रकमले देखाइरहेछ नि त। अब हामीले अब अस्ति न्युज पनि लेख्यौँ, त्यो न्युज त्यो जुन तपाईँको फर्मेट हेर्दाखेरि चाहिँ नि जुन बेला चाहिँ नि 70% 72% थियो, त्यो जुन लास्ट विक चाहिँ नि मार्केट त बढेको थियो नि, लास्ट विक 5 दिन कारोबार दिनमा 5 कारोबार दिनै मार्केट बढेको थियो। तर बढ्दाखेरि हाइड्रो पावर सेक्टरको चाहिँ त्यो जुन पर्सेन्टेज, जुन डेली ट्रान्जेक्सनमा डेली कारोबार रकममा जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेज चाहिँ डिक्लाइनिङ स्टेजमा थियो क्या। अनि त्यो डिक्लाइनिङ स्टेज चाहिँ आज पनि कन्टिन्यू डिक्लाइनिङै स्टेटमा गएको देखिएको छ। अब गत बिहिबार चाहिँ नि तपाईँको त्यस्तै 45-46% थियो, आज हेर्दाखेरि त्यो चाहिँ 34%मा 34%बाट हाइड्रो पावरको कन्स्टिट्युसन देखेको छ।
हजुर
जबकि आजको कारोबार भनेको तपाईँको 9.5 अर्ब होइन, 9.5 अर्बको कारोबारमा आज तपाईँको हाइड्रो पावरको कारोबार भनेको त्यस्तै 3 अर्ब जति, 3 अर्ब चाहन्छ 3, 3.5, 3.25 अर्ब जतिको कारोबार भएको छ।
हजुर
त्यो चाहिँ नि। अनि पैसा कहाँ गयो भन्दाखेरि अब पैसा चाहिँ बाहिर गएको भन्दाखेरि नि अरू कारोबार चाहिँ बढेको छ क्या। जस्तो अहिले धेरै समय धेरै अब तपाईँको जुन फाइनेन्स चाहिँ एक्लो त पहिला त बढाएको हो, बढाएर जुन घटेर घटेर जुन साइडवेज बसिरहेको थियो नि, अब यो लास्ट केही दिनदेखि चाहिँ नि कहिले हाइड्रो पावर कहिले चाहिँ नि फाइनेन्स सेक्टर, कहिले डेभलपमेन्ट ब्याङ्क सेक्टर, कहिले चाहिँ नि अब आजै हेर्दाखेरि अर्डर सेक्टर बढेको छ होइन।
हजुर
अब अस्ति हेर्दाखेरि चाहिँ नि 2 दिन जति इन्सुरेन्स सेक्टरमा राम्रो चाम आएको देखेको थियो। सबै नबढे पनि त्यही तपाईँको सर्किटै नलागे पनि तपाईँको हरेक स्क्रिप्टहरू चाहिँ नि त्यही 4-5% बढेको देखेको थियो। आज त्यसमा हरियो देखेको छ।
हजुर
तर आज फेरि तपाईँको यता फेरि अर्डर सेक्टर जुन चाहिँ इन्सुरेन्स सेक्टर यो नन के अरे रिइन्सुरेन्सले गर्दा होला सायद, रिइन्सुरेन्सको कारोबार चाहिँ अलिकति धेरै बढेको धेरै भएको देखिन्छ। आज एनआरआइसी एचआरएलको कारोबार चाहिँ अलिकति धेरै भएको देखिन्छ होइन, त्यसले गर्दा होला सायद यसमा चाहिँ नि अलिकति बढी कारोबार देखिन्छ कि।
हजुर
अनि अब तपाईँको जुन गेनरमा हेर्दाखेरि पनि यसको यो ग्रुप वाइज गेनर हेर्दाखेरि पनि तपाईँको फाइनेन्स त्यसपछि यो अर्डर सेक्टर चाहिँ अलिकति बढी बढेको सेक्टर देखिन्छ।
रिइन्सुरेन्स नै अग्र छ। हजुर
सायद यो हाइड्रो पावरबाट नाफा सुरक्षित गरेर त्यो लगानीकर्ताहरू चाहिँ यता डाइभर्ट भएको हो कि, किनभने यो लङ साइडवेज बसेको कम्पनीहरू चाहिँ अलिकति पहिल्यै खेलाडीहरू भइरहेको कम्पनीहरूमा चाहिँ अलिकति चाँडो चाम आउँदो रहेछ क्या। जस्तो एनआरआइसी भनेको त पहिलादेखि खेलाडी भएको कम्पनी होइन, तपाईँको 500-600बाट कारोबार सुरु 500-600बाट एकुमुलेट भएर 2100-2200सम्म भएको कम्पनी सायद त्यतातिर गएको हुन्छ।
हजुर हजुर
अनि एनआरआइसी बढ्दाखेरि एनआरआइसी सँगसँगै प्रायः चाहिँ नि एचआरएलमा त्यति नभए पनि त्यसलाई हेरेर अनि त्यसको त्यो अब जुरुवा जस्तै के अब त्यो एकदम कोरिलेट भएर जाने के एचआरएल पनि त्यही हिसाबले नै आज बढेको छ।
हजुर
सायद यतातिर अलिकति डाइभर्ट भएको कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर पक्कै पक्कै पनि एउटा निरन्तर रूपमा एउटै समूहमा लगानीकर्ता रहनुभन्दा पनि एक पछाडि अर्को समूहमा रोटेट हुँदै लगानी भयो भने चाहिँ त्यो लगानीको स्थायित्व पनि हुने र एउटा सूचक मात्रै जाँदाखेरि चाहिँ त्यो हामीले देखेका छौँ एउटा सूचकलाई बुल हुँदै गर्दाखेरि चाहिँ यता मेन सूचक चाहिँ घटिरहेको अवस्था नि थियो। अब यसले गर्दाखेरि चाहिँ सूचक बढ्नलाई पनि योगदान पुग्छ होला भन्ने आशा गर्न सकिन्छ। सर, यसरी छनक कस्तो देखिएको छ भने सरले भने झैँ हाइड्रो पावर पछाडि बिस्तारै बिस्तारै अब फाइनेन्सहरू हुँदै अब बिमा हुँदै आजबाट फाइनेन्स अलिकति हिजोको अस्तिको तुलनामा अलिकति कम 2% मात्रै बढेको छ भने अब फेरि आज अन्य हुँदै अब यो रोटेट हुँदै गर्दाखेरि उत्पादन तथा प्रशोधन समूह अनि माइक्रो फाइनेन्स पनि केही बढेको देखिन्छ। के छ यसरी समूहगत रूपमा जाँदाखेरि कुनै समूहमा चाहिँ दोहोरिराखेका छन् लगानीकर्ता, केही समूहमा चाहिँ प्रवेश गर्नलाई अलिकति आनाकानी गरिराखेको हो कि जस्तो पनि देखिएको छ। के छ सर यसको अब अवस्थाहरू, अब बढ्न बाँकी भएको अवस्थाहरू?
होइन, हामीले पछिल्लो समय पनि अब यो दैनिक छलफल हुन्छ हाम्रो, यो दैनिक छलफलमा हामीले चाहिँ जतिखेर चाहिँ जलविद्युत कम्पनी को सेयरको चाहिँ पोर्सन 70% सम्म देखिएको थियो, त्यतिखेरको छलफलमा चाहिँ हामीले के भनेको थियौँ भने हाइड्रो पावर अब जलविद्युत कम्पनीहरू चाहिँ अब बढिसकेका कम्पनीहरूभन्दा पनि 52 विक्स लो कम्पनीहरूतर्फ तपाईँको इन्भेस्टमेन्ट डाइभर्ट गर्नुभयो भने तपाईँ चाहिँ प्रफिटमा हुन सक्नुहुन्छ भनेर हामीले अनुरोध गरेका थियौँ। अब हाम्रो यो अनुरोधलाई हाम्रो जति पनि भ्युवर्स हुनुहुन्छ, लगानीकर्ता, उहाँहरूले चाहिँ सहर्ष स्वीकार गरेको, हाम्रो अनुरोधलाई उहाँहरूले चाहिँ मानेको जस्तो देखिन्छ। Thanks, हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँहरूले चाहिँ हो अब त्यो नबढेको सेक्टर चाहिँ कुन कुन छ भनेर अहिले पछिल्लो समय चाहिँ हाइड्रोलाई छोडेर चाहिँ बढ्न बाँकी भएका सेक्टरहरूमा चाहिँ उहाँहरू डाइभर्ट हुनुभएको छ।
हजुर, बढ्न बाँकी भएका।
त्यो एकदम राम्रो, हामीले भनेको कुराहरूलाई उहाँले आत्मसात गर्नुभयो र त्यो प्रफिट पनि बन्यो नि त, होइन, प्रफिट पनि बन्यो। अब यसैले गर्दा अब हामीले हेर्छौँ 52 विक्स लोमा चाहिँ माइक्रो फाइनेन्स हुँदाखेरि माइक्रो फाइनेन्सको सेयर उठाउनेहरू आज प्रफिटमा हुनुहुन्छ, होइन।
हजुर
जो चाहिँ अब फिनान्सको 52 विक्स लोमा हुँदाखेरि अहिले चाहिँ फिनान्सको पनि प्रफिटमा जानुभयो। अब त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि प्रफिटमा जानुभयो, life insurance, non life insurance सेक्टरमा पनि। अब एउटा मात्रै बाँकी छ, त्यो उत्पादन तथा प्रशोधन, होइन। अब त्यो सेक्टरमा पनि लगानीकर्ता अब डाइभर्ट हुनलाई बाँकी छ। अब एक दुई दिन अगाडिको मूल्यभन्दा त आजको मूल्य प्रशोधनमा पनि बढी नै छ। त्यसले गर्दा यसमा चाहिँ अझै रिपिटेड हुन बाँकी छ भने मतलब अझै आउन बाँकी छ।
हजुर हजुर,
यसले गर्दा सेक्टर परिवर्तन हुँदै चाहिँ इन्भेस्टमेन्टहरू आउन थाल्यो भने चाहिँ त्यो चाहिँ बजार बढ्ने सङ्केत हो भनेर बुझ्न सकिन्छ। एउटै सेक्टर मात्रै पहिले चाहिँ hydro power hydro power hydro power मात्रै भइराखेको थियो, त्यसले गर्दाखेरि हाइड्रो पावर सेक्टर मन नपराउने मान्छेहरू या हाइड्रो पावर सेक्टरमा त रिस्क देख्ने मान्छेहरू, उनीहरू त त्यति
जित भएको अवस्था।
अट्र्याक्सन थिएन उनीहरूलाई। त्यसले गर्दा सूचक पनि खासै माथि हाइड्रो पावर सेक्टरले चाहिँ निश्चित कम्पनीहरू बढे पनि बढाउन सकिरहेको थिएन। तर अहिले डिफ्रेन्ट सेक्टरहरू चाहिँ जसरी चेन्ज हुँदै, सेक्टर चेन्ज हुँदै जुन बढिराखेको छ, यसले चाहिँ पोजिटिभ नै दिएको छ। अब पालो मलाई तपाईँले भने जस्तै उत्पादन तथा प्रशोधन चाहिँ अलि लगानीकर्ताको नजरमा नपरिराखेको हो कि अब यसमा चाहिँ रिपिट हुन बाँकी छ। सम्भवतः यसमा इन्भेस्टमेन्ट गर्नेहरूले मुनाफा बनाउन सक्नुहुन्छ होला।
हजुर, पक्कै पनि हामीले हाम्रो ध्येय भनेको चाहिँ बढ्न बाँकी भएका जोखिम लगानी चाहिँ जोखिममा नहोस्, बढ्न बाँकी भएका र अलिकति सुरक्षित लगानीतर्फ चाहिँ लगानीकर्ताहरू आकर्षित भइदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ हाम्रो जोडबल हुन्छ। र सँगसँगै अलिकति हेर्दाखेरि सर अब मौद्रिक नीतिको पनि नजिकिँदै गरेको अवस्था छ। अब हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले पनि प्री मोनिटरी समिटहरू गरिराखेको देखिन्छ, डिस्कसनहरू गरिराखेका छन्। अब यो यस्ता कुराहरूले के कस्ता कुराहरू लिएर आएका छन्, कस्तो डायलगहरू अगाडि तेर्स्याएका छन् कि कस्तो ल्याउने सङ्केत देखिएको छ अहिलेसम्मको अलिकति डायलगहरू हेर्दाखेरि?
अब एउटा दुइटा प्री डिस्कसन ऊहरूमा त म पनि एटेन्ड भएँ होइन।
हजुर
के माग देखिन्छ भने अहिले चाहिँ नि अब एनपिएल धेरै बढेको छ होइन। अब त्यही एनपिएलसँगै कन्सर्न भएर माग तेर्साएको धेरै देख्छु कि।
हजुर
अब माग राख्ने त छँदैछ, अब यसमा त राष्ट्र ब्याङ्कको कन्सर्न अधिकारी भन्दा नि अहिले चाहिँ उहाँहरू के भन्नुहुन्छ भने आज पनि एउटा प्रोग्राममा गएको थिएँ, उहाँ चाहिँ मेरो चाहिँ सुन्ने काम हो, म चाहिँ अहिले सुनिरहेको छु, कलेक्सन गरिरहेको छु भन्नुहुन्छ होइन। अब धेरै बोल्ने भन्दा नि अहिले चाहिँ उहाँ चाहिँ लिइरहनु भएको छ, उहाँले दिइरहनु भएको छैन कि अहिले।
हजुर हजुर हजुर
अहिले चाहिँ त्यही एनपिएलको कुरामा चाहिँ अलिक बढी कन्सर्न देखिन्छ यो स्टेक होल्डरहरूको। यो चाहिँ कस्तो भने डाइरेक्ट लेन्डिङ भनेर हामीले सुनेकै छौँ होइन। डाइरेक्ट लेन्डिङ भनेर तपाईँको कृषिमा यति, ऊर्जामा यति, त्यसपछि आएर एसएमइजमा यति भन्ने कुराहरू छ। अहिले चाहिँ नि के कुरा आयो भने यो एसएमइज र जुन एग्रिकल्चर सेक्टरको जुन डाइरेक्ट लेन्डिङ चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ एनपिएलमा चाहिँ धेरै धेरै योगदान दिएको छ, एनपिएल बढ्नुमा चाहिँ धेरै योगदान दिएको छ। त्यो चाहिँ अब डाइरेक्ट लेन्डिङ त्यो चाहिँ गर्नै पर्ने भयो होइन, गर्नै पर्ने यो नियामकले चाहिँ गर्नै पर्ने भनेपछि अब ब्याङ्कहरू चाहिँ त्यस्तोमा लाग्यो। तर जुन चाहिँ डाइरेक्ट लेन्डिङ जुन चाहिँ गर्नै पर्ने राष्ट्र ब्याङ्कले जुन चाहिँ बाध्यकारी लेन्डिङ छ त्यसले गर्दाखेरि चाहिँ एनपिएल नउठेको हो भन्ने यो यो कन्सर्न ऊ चाहिँ धेरै उठिरहेछ। अब यसलाई चाहिँ नि अब कसरी उ गर्न सकिन्छ? राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरूले दिन्छु मात्र भनेर पनि भएन होइन, त्यो चाहिँ नि लिने मान्छेले पनि तिर्ने क्यापेसिटी पनि हुनु पर्यो उसको भन्ने कुराहरू चाहिँ अहिले उठिरहेछ होइन। अब यसलाई चाहिँ तपाईँको सम्बोधन हुने गरी चाहिँ नि मोनेटरी पोलिसी ल्याउनु पर्यो भन्ने छ। अर्को माग चाहिँ के छ भने अब एएमसीको कुराहरू चाहिँ अब अस्ति बजेटमा पनि आयो होइन।
हजुर हजुर
अब एएमसी भनेर चाहिँ जस्तो एसेट म्यानेजमेन्ट कम्पनी भयो होइन। अब एसेट म्यानेजमेन्ट त अब पहिला पनि गरिरह्यो, ब्याङ्कहरूले त गरिरह्यो भने आफूले के अरे कसैले चाहिँ कुनै ऋणीले चाहिँ लोन तिर्न सकेन भने त्यो आफैले सकार्यो, त्यसपछि बेच्यो।
हजुर सरकार
तर अहिले भइरहेको चाहिँ कस्तो छ भने त्यो गर्दाखेरि चाहिँ नि अब धेरै समस्याहरू आयो क्या। समस्याहरू जस्तो अहिले अब सबभन्दा पहिले चाहिँ नि अब लोकल लेभल गभर्मेन्ट स्थानीय तहबाट चाहिँ यो जुन सिफारिस चाहियो सबभन्दा पहिले होइन, त्यो सिफारिसदेखि नै प्रब्लम हुने अरे क्या।
सिफारिस चाहिँ
सिफारिस गर्दाखेरि अब लोकल लेभलमा इलेक्टेड प्रतिनिधि पनि प्रायः लोकलकै हुन्छ होइन। अब फलानु दाइ भाइ को पर्ने होला, त्यो चाहिँ सिफारिस नदिने समस्या चाहिँ धेरै भयो। यसलाई चाहिँ नि अब अलिकति मोनिटरी पोलिसीबाटै अब कुन लेभलमा हुन्छ पोलिसीगत रूपमै अलिकति सम्बोधन भइदियो भने अनि जुन एएमसी आउँछ त्यो चाहिँ नि अब यो जुन ब्याङ्क लेभलबाट हुने भन्दा पनि अलिकति स्ट्रङ अलिकति पावरफुल भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने टाइपको चाहिँ स्टेक होल्डरहरूको चाहिँ जुन अहिले आज चाहिँ एउटा ब्याङ्करले भनेको यो ब्याङ्करहरूको चाहिँ अलिकति सुझावहरू भनौँ न।
हजुर
अब यो सुझाव चाहिँ नि अब राष्ट्र ब्याङ्कले ग्रहण गरेर कसरी राखिदिन्छ भने
सुझाव चाहिँ अहिले यतिसम्म हेर्दाखेरि चाहिँ के बुझियो भने जति हुन्छ अब खराब कर्जालाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्नतर्फ चाहिँ यसपालिको मौद्रिक नीति चाहिँ जोड दिन्छ जस्तो।
न्यूनीकरण गर्ने। आज अनि हाम्रो गभर्नर साहबले चाहिँ के भन्नुहुन्छ, हाम्रो चाहिँ अब अलिकति फोकस भनेको चाहिँ इन्क्लुसिभ डेभलपमेन्टमै हुन्छ होइन, इन्क्लुसिभ ग्रोथमै हुन्छ। अब एउटा सेक्टर मात्र बढेर भएन, इन्क्लुसिभ रूपमा समावेशी जुन विकास भन्छ नि त्यो नै हुनु पर्यो।
हजुर
अब त्यसमा नीतिगत रूपमा अब एनपिएल पनि नबढ्ने गरी कसरी ग्रोथमा जान सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, त्यसमा हामी चाहिँ विचार गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर जति पनि प्रवाह भएका कर्जाहरू छन् त्यसलाई चाहिँ सहज तरिकासित परिचालित होस् र परिचालित भएको कर्जा चाहिँ पुनः फेरि त्यसलाई असल कर्जाको रूपमा।
हजुर। अनि अर्को एउटा चाहिँ नि यो जुन यो वर्किङ क्यापिटल गाइडलाइन्स छ, त्यसमा पनि धेरै अब जस्तो वर्किङ क्यापिटल गाइडलाइन भन्ने चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ ब्याङ्करको लागि चाहिँ एकदम नराम्रो भन्ने हुन्छ होइन। यसले चाहिँ नि एउटा के स्थापित गरेको छ भने वर्किङ क्यापिटल गाइडलाइन हुनुभन्दा अगाडि चाहिँ सेल्फ रेगुलेटेड थिएन अरे क्या, अलिकति डिसिप्लिन थिएन अरे क्या। डिसिप्लिन छैन भनेको मतलब जस्तो योभन्दा अगाडि कोभिडभन्दा अगाडि चाहिँ एकदम लिक्विडिटी अहिलेको जस्तै लिक्विडिटी फालाफाल थियो नि होइन।
हजुर
त लिक्विडिटी फालाफाल भयो, त्यसपछि आएर एकदम सस्तो कर्जा पायो, सस्तो कर्जा पायो भनेपछि ब्याङ्कले पनि एकदम हापाजार्ड वेले लगानी गर्यो होइन। अनि पछि आएर राष्ट्र ब्याङ्कले पनि एकदम यो रिफाइनेन्सिङ भनेर यो लिक्विडिटीको लागि समस्या नहुने गरी पैसा दिइदियो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ ब्याङ्क पनि दोषी भयो, अनि त्यो कर्जा लिने ऋणी पनि दोषी भयो क्या।
हजुर
उसले पनि आफूलाई चाहिने हो कि नचाहिने हो, एकदम सस्तोमा पाएको भनेर लिइदियो।
हजुर हजुर
अनि अहिलेको जुन यो अवस्था भनेको चाहिँ त्यसकै अवस्था हो अरे। अहिले चाहिँ अब जुन यो वर्किङ क्यापिटल गाइडलाइन भनेर चाहिँ अब एउटा उद्देश्यको लागि ऋण लियो, त्यो पैसा तिर्न सकेको छैन, त्यो खर्च भएको छैन।
अर्कोतिर खर्च भयो।
अहिले पनि अब त्यो वर्किङ क्यापिटल गाइडलाइन त तपाईँको दुईचोटि त संशोधन भइसक्यो होइन, तैपनि साइजमा आएको छैन।
पैसा
अब त्यो साइजमा आउनलाई चाहिँ नि अब भए पनि नभए पनि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो पैसा चाहिँ अब सबैले अलिकति शङ्का गरेर भनेको सेयर बजार र तपाईँको घर जग्गामै गएको छ।
घर जग्गा
अब यो घर जग्गामा पनि अब फ्रिज भएको पैसा निकाल्न सकेको छैन, फसिरहेछ।
सके।
सेयर बजारमा पनि एकदमै हाईमा किनेकोहरूको त अहिले पनि उठेको छैन होला सायद।
हजुर
3200मा तपाईँको एकदमै टुप्पोमा किनेहरू 3200मा अहिले पो हाम्रो इन्डेक्स हेर्दाखेरि 2700 2800 देखेको छ त। जुन पार्टिकुलर कम्पनीमा फसेकोहरू त अझै पनि जहाँसम्म लाग्छ उठ्न सकेको छैन।
छैन छैन।
अब यसलाई चाहिँ सहजीकरण कसरी गर्न सकिन्छ, त्योबाट पैसा निकाल्न सक्यो भने बल्ल चाहिँ यो वर्किङ क्यापिटल त्यसको उद्देश्य नराम्रो होइन, तर सबैले चाहिँ लगानी गर्दा सबै उद्योगिक व्यवसायहरूको मत चाहिँ के थियो भने अर्थतन्त्र बिरामी भएको बेला यो लागू भयो, त्यो चाहिँ समस्या हो भन्नुहुन्छ।
हजुर पक्कै।
अब त्यसलाई पनि समाधान हुने गरी पनि नीति आओस् भन्ने चाहिँ धेरैको माग छ।
हजुर हजुर पक्कै पनि बजारले मौद्रिक नीतिले चाहिँ अहिले जति पनि देखिएको वित्तीय अस्थिरता जुन किसिमसित बजारमा देखिएको छ, एनपिएलले नै बजारमा जुन किसिमसितको समस्याहरू निम्ताएको छ, ती कुराहरूलाई चाहिँ समाधानतर्फ उन्मुख हुनेछ र त्यही सँगसँगै बजारमा सूचीकृत भएका बैङ्क तथा वित्तीय संस्थाहरूको प्रगति विवरणहरू चाहिँ अझ राम्रो हुने र लगानीकर्ताले लाभ लिन सक्ने वातावरण पनि सिर्जना हुनेमा आशावादी हुन सकिन्छ। र सँगसँगै सर, अब म अहिलेको यो स्थितिलाई हेर्दाखेरि सूचक हामीले सकारात्मक रहे पनि यो हप्तालाई अलिकति साइडवेज र केही लगानीकर्ताहरू अझै बढो भनेर आत्तिने भन्दा नि पर्खर हेरकै स्थितिमा रहने हो कि भन्ने अवस्था पनि देखिएको छ। कारोबार रकम हेर्दाखेरि चाहिँ 9 अर्ब नै निरन्तर रूपमा 9 अर्बकै हाराहारीमा छ, उतार चढाव छैन बजारमा, यही एउटै अङ्ककै दरमा कारोबार हुँदै गर्दाखेरि आशावादी चाहिँ देखियो होइन त सर बजार मौद्रिक नीतिप्रति?
पक्कै पनि आशावादी नै छ अहिलेसम्मको स्थितिमा बजार हेर्दाखेरि। र अब यो सिजनल इफेक्ट पनि हो, अलिकति लगानीकर्ताहरू चाहिँ यतिखेर चाहिँ सबैतिरबाट चाहिँ पैसा बनाउन सकिन्छ भनेर सेयर बजारमा आउँछन्। टुरिस्ट लगानीकर्ताको इन्ट्री हुने समय हो र त्यसले गर्दा तर पोहोर परारको जस्तो उत्ताउलोपन चाहिँ यसपालि देखिएको छैन।
हजुर हजुर,
पोहोर परार चाहिँ हामीले यो जुलाई लागेपछि एकदम उत्ताउलिएर अब सेक्टर वाइज एकदम कम्पनीहरू चाहिँ आज 4-5 वटा, भोलि 4-5 वटा यस्तो खालको सर्किटको सिचुएसनहरू देखिन्थ्यो र लगातार बढ्थ्यो पनि पर्टिकुलर कम्पनीहरू। तर आज के अहिलेको सिचुएसनमा चाहिँ कस्तो देखिन्छ भने हिजो बढेको कम्पनीहरू आज घट्ने अनि आज बढेको कम्पनीहरू भोलि घट्ने, यस्तो खालको के भनेको मतलब करेक्सन हुँदै बढ्दै छ भनेको मतलब त्यो चाहिँ त्यो मच्युरिटी पनि हो, किनभने त्यो उत्ताउलो गरी बढ्दाखेरि चाहिँ कहाँ गएर एकदम माथिल्लो टुप्पोमा पुग्ने, तर यहाँ चाहिँ करेक्सन हुँदै बढ्दै गरेको हुनाले थप मेच्योरिटीको लागि चाहिँ अहिलेको बजारले चाहिँ सपोर्ट गरिरहेको जस्तो मैले देख्छु।
करेक्सन हुँदै बढ्नु। हजुर, पक्कै पनि समग्रमा हेर्दा लगानीकर्ताहरू सुझबुझ भएर नै लगानी गरिरहेको हो कि भन्ने सङ्केत चाहिँ पछिल्ला कारोबारका गतिविधिहरूले देखाएको छ। लगानीकर्ताहरू एक पछाडि अर्को समूहगत रूपमा रणनीतिहरू बनाउँदै गर्दाखेरिको अवस्थामा पछिल्लो समय रोजाइमा फन्डामेन्टल कम्पनीहरू पनि सही अनुकूल पर्दै गर्दा लगानीकर्ताहरू पक्कै पनि म्याचुरिटीतर्फ र सूचक म्याच्योर हुन चाहिँ कोसिस गर्दैछ कि भन्ने कुराको सङ्केत देखाइरहेको छ। समग्र बजारको परिस्थिति हेर्दा आम लगानीकर्ताहरूको मनोभावना सकारात्मक रहेको देखिन्छ। आम लगानीकर्ताहरू सकारात्मक रहे सँगसँगै लगानीकर्ताहरूले पनि कम्पनी छनौटमा सुझबुझ अपनाएको देखिएको छ। लगानीकर्ताहरू कस्ता कम्पनीमा लगानी गर्दाखेरि चाहिँ यो अवस्थामा लाभ लिन सकिन्छ त भन्ने कुरातर्फ चाहिँ धेरै जोड दिएको पनि देखिन्छ भने चालु आर्थिक वर्ष सकिँदै गर्दाखेरिको अवस्थामा नयाँ आर्थिक वर्षमा हुने कारोबारको अवस्था र सँगसँगै आउँदै गरेको मौद्रिक नीतिले बजारका लागि कस्ता गतिहरू, कस्ता नीतिहरू चाहिँ लेला त भन्ने कुरामा पनि लगानीकर्ताहरूले चासो देखाएको देखिन्छ। यी यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।